फुलु कति मोबाइल चलाएर आयो भने जाऊ न मिठो एक कप चिया बनाएर लिएर।
हजुरले मलाई भनिरहनु पर्छ र? काम गर्ने मान्छे छँदैछ नि। विमला, विमला।
हजुर म्याम।
सरले मलाई 2 कप चिया ल्याइदिनु त।
मेरो बुढी पनि कस्तो ज्ञानी के, कस्तो मिठो स्वर, बाफ रे। तिम्रो बोलीमा त सरस्वती नै बसेको छ भने अब काम गर्ने मान्छेलाई पनि ल्याइदिनुहोस् भन्नुपर्छ त भने ल्याइदे लिएर आइज भने भइहाल्थ्यो नि। हेप्छन् कि ती कामदारहरूलाई धेरै सम्मान मान दियो भने त हेप्छन्।
काम गर्ने भनेर हुन्छ र? त्यति भन्दा त पुगेको छैन उसलाई। उसलाई पनि आइसो खाइसो भन्नु पर्ला जस्तो छ। काम गर्न फिटिकै टेर्दैन, कम भाउ बढेको छ त्यसको। केही कुरा मान्दै मान्दैन, के गर भन्दा नि टेर्दैन।
अब काम पनि राम्रो नगर्ने, के भन्नु अब। धपक्कै बलेकी छौ तिमी। त्यसको अनुहार हेर त, अनुहार कहिले अनुहार देख्नु पऱ्यो जस्तो लाग्छ। अब के गर्नु, त्यस्तैलाई सहनु परेको छ। मलाई त कहिले निकालेर अर्को कामले राखौँ जस्तो लाग्छ नि। अब फेरि अरूले महँगो लिन्छन्, अब अलिकति चोरी चकारी चाहिँ गरिदिन्छ जस्तो लाग्छ। अब कस्तो आउँछ के आउँछ भनेर त्यसलाई राखेँ, तिम्रो लागि नि, तिम्रो खुसीको लागि, तिमीलाई सजिलो हुन्छ भनेर। मलाई त त्यसको अनुहार देख्यो कि रिस उठ्छ। हेर अब तिमी यति राम्री छेउ, त्यो दिउँसै रात पऱ्यो जस्तो, न काम गर्ने ढङ्ग छ, न रङ्ग छ, न बोली वचन छ, केही पनि छैन नि। तिमी जस्तो सर्वगुण सम्पन्न भएको आइमाईको नाममा लङ्घार्ने होइन, तर राम्रो त राम्रै छ, ठिकै छ। त्यही पनि अझ तिमी जस्तो राम्रो भइदिए भए अब हामी जस्तो खानदानी ब्याङ्क ब्यालेन्स गाडी बङ्गला यस्तो यस्तो भएको मान्छेको मन्त्री नेता सांसद पुलिसका ठुल्ठुला मान्छे आर्मीका ठुल्ठुला मान्छे आउँछन्, टक्क लाएर राम्रो केटीले यसो चिया सिया पकाएर मुसुक्क हाँसेर अलिकति दिए पो अनि हाम्रो पनि इज्जत रहन्छ नि। ठुस्स परेको छ, त्यही भएर भने कि।
हजुरको बोली सुन्न त मलाई त कता कता शङ्का पो लाग्न थाल्यो त।
शङ्का त्यो पनि त्यतिलाई लिएर आफ्नै बुढोप्रति। हे भगवान्, अगाडि नजिक आयो भने पनि ठुस ठुस अमिलो गनाउँछ। म किन मरिनँ यस्तो कुरा सुन्नु अगाडि, भगवान् मेरो कान किन फुटेन।
गनायो भन्नुहुन्छ, कहिले छेउछेउ पुग्नुभयो सुन्नलाई? किन राम्री चाहियो, उसको रूपको किन बयान गर्नु पर्यो र? हामीले त काम चाहिएको होइन, हामीले सिर्फ काम गरे भएन। गनाउरी र सनाउरी।
मेरो फुलु, तिम्रो नाम मात्रै फुल होइन, तिमी साँच्चीकै फुल जस्तै छौ। हेर कहाँ तिमी हिरा, कहाँ त्यो गोबरको किरा, तिम्रो नाम मात्रै फुल हो र तिमी त गुलाबको फुल हो, तिमी कमलको फुल हो। तिमीलाई हेर मैले यो पुरा घरमा मात्रै होइन मेरो दिलमा सजाएको छु मेरो फुलु। कति राम्री मेरो फुलु।
कहाँ हजुरले भने जति त होइन म, तर राम्रो त राम्री नै छु। अनि हजुर पनि त कहाँ नराम्रो हुनुहुन्छ त, अनि हजुर पनि यस्तो ह्यान्डसम हुनुहुन्छ, अनि त्यतिकै म पनि लट्ठ पर्छु त हजुर देखेर। त्यसै आएको हो त हजुरसँग म। हजुर पनि त ह्यान्डसम हुनुहुन्छ नि।
हो त है, म पनि राम्रो छु है।
अनि ह्यान्डसम हुनुहुन्छ त अनि।
म त तिमी बोल्दा बोल्दा एकदम एक्साइटेड भएर बिचैमा बोलेको छु भने राम्रो भएर हुन त हो।
अनि मलाई मात्र राम्रो देख्नु भएको हो नि त हजुरले।
हो नि है, त्यही भएर त तिमीले मन पराएको। राम्रो त राम्रै छु म पनि।
हो नि त बुढा।
हेर मेरो बुढीको हात पनि कस्तो कमल नुहाउने जस्तै।
म्याम चिया। चिया ल्याएपछि थपक्क राखेर जान सक्दैन?
खाम चिया खाम खाम। कस्तो अलक्षिण, मैले अहिले चन्द्रग्रहण लाए जस्तो भने हो कि होइन? यस्तो राम्रो हात यहाँ कस्तो नरम नहुने जस्तो भनेर बुढीको हात समातेर बसिरहेको बेला टुप्लुक्क मरिछ नि। ख ख बाबा ख मेरो फुलो ख। हेर चिया पनि छिछि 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 कस्तो बनाएको।
तिमीले भए मिठो बनाउँछौ भनेर जाऊ न भने के खानु, खाउँ कि नखाउँ, खाउँ कि नखाउँ, खाउँ, जसरी भए पनि खानै पऱ्यो नि। अब के गर्नु, तिमीले पुगाए जस्तो छैन।
होइन, चिया त मिठो छ त।
हो र, मेरो मुखी बिग्रियो क्या हो, ज्वरो ज्वरो नि आइछ अलिअलि, त्यही भएर हो कि। मलाई त मिठो भयो नि त्यसले बनाएको मिठो लाग्दैन कि, त्यसको अनुहारै मनमा नपरेपछि यस्तै हो नि।
सर, सर, घरमा कोही हुन्न क्या म्याम? कोही छैन जस्तो खै, ढोका खुलै छ फेरि।
कति राम्रो बुवा, कति राम्रो।
बाबु चुप लाएर बस, अहिले हुँदैन नि, अहिले अर्का घरमा मार्छ नि त अहिले फेरि चर्चा गर भने त। हाम्रो घरमा त कहिले हुन्छ यस्तो।
ए आमामामामा, मस्तले सोफामा बसेर खुट्टा हलायो। ओए तल झर, तल झर भनेको,
सरी म्याम, म त यसो हिँड्दै आएको, गाह्रो भयो, कोही देखिनँ यसो।
तल झर भनेको।
बाबु तल बस।
अहिले एक झापड दिन्छ थाहा हुन्छ। तँहरूलाई बस्नको लागि यो सोफा बना हो?
सरी म्याम, यसमा बस्ने हाम्रो हैसियत त छैन, तैपनि यसो आएको कोही देखिनँ घरमा, त्यही भएर यसो थक्क लागेको।
ए कोही नदेखेपछि आएर ठ्याच्च अर्काको सोफामा बस्ने भनेपछि कोही नदेखेपछि त चोरेर पनि हिँड्लास् नि त तैँले।
त्यति साह्रो नभन्नु कि म्याम, चोरेर खान्छ लाग्छ। काम गर्ने मान्छे हो, दुःख गर्छु, पसिना बगाएर खान्छु, बरु मागेर खान्छु बाटोमा बसेर, तर कसैको पनि चोरेर खाँदिनँ कि। भन्न पाएमा त्यति चाहिँ नहेप्नु के।
बाहिर फुलबारीमा काम गर्ने मान्छे चोर्ने नियत भएर त भित्र आइस होला नि।
म पैसा माग्न आएको म्याम, तपाईँको ससुराले मलाई तलब न 2 महिना भइसक्यो, हामी चाहिँ खान पर्दैन, यहीँ काम गरेको छ, अन्त कहाँ माग्न जाने? यत्रो लाला बाला बच्चा छन्, स्कुलबाट बच्चा निकालिदियो फी तिर्न नसकेर, घरमा श्रीमती ती बिमारी छ, काम गरेको यहीँ छु, पैसा माग्न आउँदा त्यो चोरको आरोप लाउने, साउ भन्नेमा जे पनि गर्ने।
त मसँग ठुल्ठुलो कुरा नगर आरी, खुरुक्क तेरो छोरा लिएर जा।
तपाईँसँग बाँध्न आएको होइन म, तपाईँ ससुरालाई बोलाउनुहोस्, मेरो तलब दिनुहोस्, म जान्छु। यहाँ मेरो बस्ने फुर्सद छैन, काम गर्ने मान्छे हो, काम अन्त पनि गर्नु पर्छ।
आज घरमा कोही पनि हुनुहुन्न, भोलि आएर मागेर लिएर जा तलब।
जा जा भनेर जाँदिनँ म, जसो हुन्छ मलाई पैसा चाहियो, भरे घरमा चामल किन्ने पैसा छैन।
तैँले मलाई थर्काएको, तैँले मलाई थर्काएको हो?
होइन, यहाँ के हुँदैछ बुहारी?
के हुनु र आन्टी, यो अघिदेखि मलाई थर्काइरहेको छ।
होइन के हो हरि, बुहारीलाई के भनिरहेछस् यहाँ?
अनि म्याम म त काम गरेर पैसा माग्न आएको, थर्काएको होइन।
पैसा माग्न आएको त बुहारीसँग के पैसा माग्न आइरहेछस् त? घरमा मान्छे नहुँदाखेरि
अनि मलाई घरमा के थाहा म्याम, उहाँ मात्रै हुनुहुन्छ भन्ने, म त अब सरलाई भेट्न आएको, सर हुनुहुँदैन।
अनि ठुलो ठुलो स्वरले कुरा गर्दैछस् त।
मान्छे कोही नभएको मौका पारेर चोर्न आएको होला भन्दा पनि ठुल्ठुलो स्वरले उल्टै मलाई दुनियाँ थरी भनेर यो भुक्दै थियो अघिदेखि। अघिदेखि जा जा भनेको, अझ यो सोफामा बसेको थियो, मैले तल बस भन्दा भन्दा बल्ल तल बसेको। के भन्नु आज भोलिको। ओह यहाँ विमला पनि त्यस्तै गर्छ चर्ती घरमा। अनि यो हेर न, यो यसले पनि हेप्न थाल्यो, ड्राइभर भनौँ त त्यसले पनि हेप्न थालिसक्यो। अब त हामीलाई काम गर्नेहरूले पनि हेप्न थालिसके।
ओए हरि, तेरो गलत नियत हो कि क्या हो हाम्रो बुहारीमा?
मलाई त यसको पहिले यहाँ काम गरेर राखेदेखि नै नेट राम्रो लागेको थिएन।
त्यही त, कोही नभएको मौकामा सर्लक्क आएर सोफामाथि बस्दै थियो, यसको यत्रो आँट।
होइन अरे, त आजभोलि साहुका काम गरेर राखेको मान्छे टपक्क टाउका टेक्न थालिस् त अलि आफ्नो औकात भुलिस्, औकात बस्ने गर।
म मेरो औकातमा छु, साहुजीहरू भन्दैमा म तपाईँहरू आफ्नो औकातमा बस्नुहोस् के। काम गर्ने मान्छेलाई पैसा माग्न आउँदा यति पैसा दिनुपर्छ, तलब दिनुपर्छ भनेर कहिले चोर दोष लाउने, कहिले के लाउने।
हाम्रो आफ्नै घरको नियम छ, ठुला बडाको आदेश मान्ने नियम छ।
यहाँको कामदारलाई हामीलाई बाहिर जाने खर्च सबै दाजुले दिनुहुन्छ। दाजुसँग माग्नु पर्यो नि त, बुहारी एक्लै भएर आएर किन रन्क्या त?
तपाईँहरूको घरमा को दाइ छ को भाइ छ मलाई थाहा हुन्छ? मलाई खाँचो भयो आएँ।
हेर हेर यसको बोल्ने सोमा होइन, हामीसँग बोल्ने यति त यही हो तरिका।
यसलाई त घोक्रै ठ्याक ल्याएर निकाल्नुपर्छ कि क्या, ठुल्ठुलो कुरा गर्दैछ त बा।
आफूले पालेको ढुकुरले आफैलाई ठुङ्छ भनेको यी यसले देखाइहाल्यो नि।
सोमत हुनु पर्यो नि।
पैसा तिर्न पर्छ, अर्कालाई काम गरेको ज्याला दिनुपर्छ भनेर सबै ठुल्ठुला कुरा गरेको छ। मलाई मेरो हिसाब दिनुहोस्, म आउँदिनँ यहाँ, आउनु छैन मलाई,
ए तँ भिखारीको पैसा दिन्छ के दिन्छ, दिन्न भने र अनि अहिले कोही नभएको बेलामा किन कराएर आएको? खरक जा अघि नै भने मैले।
जाँदिनँ। मेरो पैसा लिस्ट चाहियो, बल्ल जान्छु।
यसलाई त कति सम्झाउनु, हाम्रो घरको कारोबार ठुल्दाइले गर्नुहुन्छ भनेर 50 चोटि भन्दा पनि काम सुन्दैन त।
दाइलाई बोलाउनुहोस्, म तलब लिएर मात्रै जान्छु आज, नजाँदिनँ।
हाम्रो दाइ बाबुजू सिङ्गापुर जानुभएको छ, दाइ बाबुजू आउनुहुन्छ अनि मागेर लानु तल।
गरिबलाई काम गरेको 2 महिनाको तलब दिन सक्दैन, सिङ्गापुर घुम्ने। हाम्रो चाहिँ बच्चा पाल्न पर्दैन, भात खानु पर्दैन। तपाईँ दाइ 1 महिना नआउला नि, म भोकै बस्नु? ऊ यता लालावाला छन्, घरमा श्रीमती बिमारी छ, खुवाउनु पर्दैन मैले चाहिँ।
अब यसलाई कामबाट निकाल्दा हुन्छ, यस्ता काम गर्ने त जति पनि पाइन्छन्।
यसलाई मात्र होइन आन्टी, त्यो विमलालाई पनि निकालिदिने बेला भएको छ। खुब टाउकोमा टेकेको छ आजभोलि।
दिदी यो मुन्टा कसरी हो?
हजुर 40 हो।
40।
हजुर
मुन्टा मात्रै हो?
हजुर साग छ।
यो राम्रो छ है।
हजुर
यो त टुक्री भन्छ रहेछ फेरि।
अर्को लिनुहोस् न,
यो अलिक सानो जस्तो फेरि आँखै घुम्छ हौ।
छानेर लानुहोस् न। हजुर
दुई मुठा लाँदा मिलाएर दिनुहुन्छ होला नि।
40 नै हो हजुर। ए मम्मी छोडिदिनु न, उहाँलाई पनि दुःखै हुन्छ।
मुन्टा एउटा मुन्टा लगाइदिनु भइहाल्छ। पैसा दिनु न।
पैसा खुद्रा छैन, तिमीसित होला नि, हेर नि। मैले खुद्रा बोकेँ नि त, ठुल्ठुलो मात्रै छ मसित।
हजुरसँग छैन खुद्रा?
अँ खुद्रा भयो नि त।
खै मसँग छ। खै पैसा खुद्रा पैसा मैले कता राखेँ मैले पनि।
कहाँदेखि ल्याउनु भयो यो मुन्टा चाहिँ?
यो मूलपानीबाट, मूलपानीबाट हजुर।
हजुर, ए मूलपानीबाट
हजुर
आफ्नै कि किनेर ल्याउनु भयो?
किनेरै ल्याउनु हो।
ल त्यत्रो पैसा बोकिरहेको रहेछ,
खुद्रा बनाएर बोकेर हिँडेको नि हो।
मसँग 1000को मात्रै छ त, अनि खुद्रा छैन। त्यसो भएन।
जाउँ।
बुवा हामीलाई किन सम्झिन्छ भएको?
म थर्काएको होइन नि, सम्झाएको हो। तिमी सानो छौ, तिमी चकचक गर्छौ, त्यो सम्झाएको कि त्यस्तो गर्नु हुँदैन भने हो, केही भने होइन।
म बुझ्दैन नि। अघि नै हामी सोफामा बसेको थियौँ नि, हो त्यस्तो सोफा कहिले किन्ने हाम्रो घरमा?
बाबु त्यो अहिले बसेको सोफा छ नि, त्योभन्दा हाम्रो घरको खाट त धेरै महँगो हो नि। यसमा बस्यो भने त मान्छे बिमारी हुन्छ। उनीहरूलाई त देखाउनलाई मात्रै हो नि बाबु, त्यो काम छैन कि हामीहरूलाई।
ए त्यसो भए त्यसले आएर तिमीलाई थर्काइरहन्छ।
बाबा मलाई चाहिँ किन किन त्यो हरि मनै पर्दैन के, त्यस्तो मान्छे अरू पाइहाल्छ नि।
ड्याडी, त्यसले 2 महिनाको पैसै दिएको छैन भन्दै थियो, दिएको थिएन र?
कहाँ नदिने, मैले महिनै पछि पैसा दिइरहेको छु त।
त्यस्तो काम गर्ने मान्छे अरू पाइहाल्छ नि बाबा, निकालिदिनु न। लास्टै भाउ खाइरहेछ त्यसले आजभोलि।
अब त्यसलाई 1-2 महिनापछि निकाल्नुपर्छ छोरी।
हजुर सोझो भएर सबले हेपिराखेछन्।
बाबुले फेरि मम्मी थिदिएको मलाई सन्चै जान्छ।
कति चकचक गर्न सक्यो यसले।
त्यो उठ्न लाग्यो र
तपाईँ हिँड्दैबाट सुत्या सुतेछु,
के गर्ने, त्यसले सुत्न नआउने।
झन् झन् खुट्टा उठाउनै नहुने भयो। चकचक चकचक गर्छ, कहाँ गयो भनेर पिरमाना बाउसँग छ। यसले के खायो, कहाँ गयो तपाईँ?
त्यहीँ त गयो नि, कहाँ जानु, काम गरेको ठाउँ पैसा माग्न गएको,
दिए त
के दिनु, एक हप्तापछि आइज भन्छ।
तिनीहरूले के गर्न खोजे हुन्, कस्तो रहेछन् तिनीहरू, हेर्दा त बुझा किन्ने जस्ता गतिलै जस्ता छन् त।
निकै लामो त धनीहरूले जे भने नि हुँदो रहेछ।
आज पनि गाली गरे कि क्या हो?
खौ बाबुलाई पनि कराएँ, मलाई पनि कराएँ। अब
यसलाई नि कराएको के भन्नु छोरो तिमीलाई? ए ए ए दुख्छ तेरो आमालाई, खुट्टा पसार न। यसलाई चाहिँ किन कराएको रे फेरि?
मैले त अब मैले जाने भन्यो, ल्याऊ साथी पनि हुन्छ भने लिएर गएको। अब उसको स्कुल पनि छैन, त्यो भएर लिएर गएको। सोफामाथि बसेर भने कराएर
ए यो सोफा बस्दाखेरि के भन्छ अरे त्यसको तिनीहरूको सोफा चाहिँ?
धनीले जे भने हुने रहेछ, यस्तै हो, के गर्ने।
म अब हुँदिनँ। यसलाई भोक लाग्ला, अर्को चाहिँ कता गयो,
बाबुले चाउचाउ खायो, तिमीले के भोक लाग्यो, केही खाएको छैन?
कस्तो गाह्रो भयो, अलि साथ दिनु न, खोइ मरेँ।
तिमीलाई दबाई लिन जानुपर्ने, पैसा छैन।
अब आफू उठेर जान पनि सक्दिनँ चुल्हातिर, यसो के गर्नु र,
म बनाउँछु, तिमी के खाने
भोकै लागेन मलाई, के खानु खोइ।
के खाने त भने चामलको गेरो छैन, के बनाउनु, अलिकति पिठोसम्म खोले बनाउँछु। बाबुले त चाउचाउ फाल्दैन है।
खोले खारै भए पनि पेट भर्न पाए त भइगयो नि, किन पिर गरेको त अब?
यस्तो हुँदा नि मैले हस्पिटल लान सकिनँ तिमीलाई, मलाई साह्रै चिन्ता लागेको छ। पैसा आउने पनि थियो, 2-3 महिना भइसक्यो लिएको थिएन। अस्ति जाँदा 5 दिनपछि भन्यो, फेरि आज एक हप्तापछि आइज भन्यो, के भन्नु।
अब यति चाँडै मर्न लेखेको छैन होला त, खुट्टा भाँचिँदैन, मर्दिनँ होला, किन पिर गर्नुभयो त? अब पैसा भए भए हस्पिटल लगिहाल्नुहुन्थ्यो।
त्यस्तो कुरा नगर, मर्ने कुरा नगर, ठिक हुन्छ। म अब अर्को ठाउँमा जान्छु, उपचार त गर्नुपर्छ। दुनियाँ स्वार्थी रहेछ, आफैले काम गरेको पैसा माग्दा नि भिख मागेको जस्तो हात जोड्दा पनि उल्टो थर्काएर पठाए।
भयो कि अब छोडिदिनु, मेरो खुट्टाको पिर गर्नु पर्दैन। यसो काहीँ कतै सरसापट गरेर भए पनि यिनीहरूको स्कुलको फी चाहिँ तिर्दिनु पर्यो।
अँ त्यहाँ साथीलाई भनेको छु, अब खै भोलि आइज भनिन्छ, त्यसले के गर्छ हेरौँ।
आजभन्दा भोलिभन्दा दुइटै छोराहरूको स्कुल बिग्रिसक्यो, हाम्रो भविष्य त अन्धकार थियो, यिनीहरूको भविष्य पनि अन्धकार भयो। हामीले जस्तो दुःख भोग्नु नपर्दै हुन्थ्यो भनेको।
रोएर कमजोर नबनाऊ, म सबै थोकको व्यवस्था मिलाउँछु।
मिलाउँछु भनेर भौतारेर हिँड्दै हुनुहुन्छ नि हेर्न त, तर के गर्नु, भाग्यले ठगेको भनौँ या के भनौँ, जहाँ टेक्यो त्यहीँ भासिन्छ।
यस्तै हो, ओह्रालो लागेको मृगलाई बाछाले पनि खेच्छ भने जस्तै हुँदो रहेछ। जता माग्दा पनि कसैले पत्याएन। आफैले काम गरेको ठाउँमा पनि उल्टो थर्काएर पठाए।
तेरो पैसा खान्छु र म देउला नि भने।
भयो पिर नगर्नु, त्यही खोली भए पनि बनाउनु जानु। अनि सक्नु भए मैले बनाउँथेँ।
तिमी आराम गर्दै गर, बाबु मम्मीले साथी बस्छ ल, म खोले बनाउँछु अनि अहिले लिएर आउँछु है। अर्को बाबु पनि आउँछ होला, कता गएको छ, खेल्न गएको छ। ल है त, म तिमी आराम गर्दै गर है।
छोरा किन हाँसेको? मम्मी रुँदा तिमी हाँस्नुपर्छ हो?
होइन।
मम्मी रुँदा फिट लागेको छैन? लागेको छ है। मम्मीलाई आइया भएछ, तिमीहरूको स्कुल बिग्रियो, मलाई त्यो पनि पिर छ। उठेर हिँड्न सके भएदेखि यसो ज्यामी काम गरेर भए पनि अलिकति बाउलाई साथी लाग्थे। भोक लाग्यो छैन? घरमा खानेकुरा छैन भनेर भोक लागेको छैन भने हो? ज्ञानी भएको हो? मम्मीको माया लाग्छ लाग्दैन? लाग्छ। के गर्नु त छोरा, गरिबको कोखमा जन्मिन पुगेछस्। धनीको कोखमा बास लिएको भए, धनीको घरमा जन्मेको भए यतिखेर मिठो मिठो खान पाउँथिस् होला, राम्रो लाउन पाउँथिस् होला, भने जस्तै स्कुलमा पढ्न पाउँथिस् होला। हामी जस्तो गरिबको कोखमा जन्मलिस्, पढाउन राम्रो लाउन दिन त परै जाओस्, पेटभरि खान पनि दिन सकेन।
मम्मी, म ठुलो भएपछि पैसा कमाएपछि त पालिहाल्छु।
हजुर पाल्छौ मलाई, बाबुलाई दुइटालाई पाल्छौ? माया लाग्छ? जागिर खान्छु कमाउँछु त भन्छौ नि छोरा, तर तिमीलाई पढाउने पो कसरी, तिमीलाई ठुलो बनाउने पो कसरी? धिक्कार छ हामी जस्तो बाबुआमालाई। ज्ञानी भएर पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ। हामीलाई हेप्ने मान्छेहरूको छोराछोरी भन्दा पनि ठुलो हुनुपर्छ है। अनि भोलिपर्सि तिनीहरूलाई चाहिँ हाम्रो अफिसमा काम गर्नु राख्नुपर्छ है। हस्।
सर पानी। सर हात छोड्नुहोस् न,
हेत्तेरी छोड्नै मन लाग्दैन।
हात छोड्नुहोस् न सर।
बस न, बस भने बस न, बस, हेत्तेरी बस न, बस।
सर पानी माग्नुभयो, पानी ल्याइदिए किन?
भाग्यको लेखा हेर, तिमी यति राम्री मान्छे, साउनी बन्नुपर्ने मान्छे चाहिँ यही घरमा काम गरेर बस्नु पऱ्यो। त्यो तिम्रो म्याडम हेर न, मेरो मिसेस अनुहार दनुहार पुरै हिया ज्यान भएको भैँसी जस्तो काम गर्नुपर्ने मान्छे चाहिँ साउनी भनेर बसेको छ भने अलि आऊ न
सर मेरो उता भित्र धेरै काम छ।
एकछिन पर्खा। तिमी काम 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 नभन न, हेर त ज्यान सुकेर मरेर आँटिसक्यो। त्यो भैँसीले गरिहाल्छ नि, बिरामी छु सकिनँ भन, यसो उसको अगाडि गरे जस्तो गर, ऊ नगएको बेला चुप लाएर बस, त्यसले गर्छ कि। अलि आऊ न।
होइन सर,
हजुरले मलाई किन गलत नियतले हेर्दै हुनुहुन्छ?
भने मान न।
कामदार भए पनि म गरिब भए पनि हामी गरिबको चाहिँ इज्जत हुँदैन र?
ल भइगयो, मै आउँछु। ल
होइन, म जान्छु सर।
कस्तो डराकी, डराउनु पर्दैन नि। हेर, म तिमीलाई त्यही इज्जत त दिन चाहँदैछु।
घरिघरि नछुनुहोस् त सर मलाई।
तिमीलाई कति चाहिन्छ, तिमीलाई कति अप्ठ्यारो पर्छ भन, म दिन्छु। किन दुःख गर्छौ? रानी बनाएर राख्छु तिमीलाई। महारानी बन्नुपर्ने मान्छे काम गरेर बस्ने।
होइन सर, मलाई मेरो पसिना टाइममा दिनुहोस्। मैले यति दुःख गरेको छु, काम गरेको छु, मलाई महिनावारी तलब राम्रोसँग दिनुहोस्, मलाई आफ्नो पसिना भए पुग्छ।
हे तेरिका लाठी, काम गरेर कति कमाइन्छ भन त। म तिमीलाई चाहिँदो पैसा, तिम्रो 3 पुस्तालाई चाहिने पैसा दिन्छु क्या।
म जान्छु सर। पर्दैन सर, मलाई इज्जतभन्दा ठुलो पैसा होइन। म गरिब छु, म गरिबमै रमाउन चाहन्छु।
बिमला,
के भयो दिदी?
छोड
हेर्नुहोस् बाबु, यिनीहरूको चर्तीकला।
छोड।
मलाई यो शङ्का त पहिल्यै लागिसकेको थियो।
हो, मलाई पनि शङ्का थियो यो केटी मान्छेमाथि।
यसमा मेरो केही गल्ती छैन फुलु, मलाई विश्वास गर। मैले पानी लिएर भनेको थिएँ, यसले मैमाथि आक्रमण गरे। मैले त तिमीलाई अस्ति नै यसलाई निकाल्यो भनेर भनेको थिएँ नि।
हो भाउजू, यो केटी गतिले होइन, मलाई पनि यसले फसाउन खोज्दै थियो।
हो, गरिबहरूले गर्ने भनेको यस्तै हो। यसलाई जगल्टाएर अहिले भर्खरै घरबाट निकाल्नुपर्छ।
हो अहिले निकाल्नु पर्छ।
फुलु, भाइले के भन्यो सुन्यौ नि? यसले कसैलाई पनि नछोड्ने रहेछ। यसलाई निकालिदिउँ, निकालिदिउँ फुलु यसलाई।
चुप लाग्नु सर, तपाईँ अलिकति पाप र धर्मको पनि ख्याल गर्नुहोस्। मलाई जहिले यसै गर्नुहुन्थ्यो, आज मात्रै हो र? म किचनमा गएँ, किचनमै आएर जिस्काउन खोज्नुहुन्थ्यो। मलाई जे मगाए पनि मेरो हातसहित समाउन खोज्नुहुन्थ्यो, जिस्काउन खोज्नुहुन्थ्यो। त्यति मात्रै नभएर कतिचोटि हातपातै गर्न खोज्नुभयो। अझ आज त पानी माग्नुभयो, मैले त पानी ल्याएर दिएको थिएँ, मेरो हात समाएर आफैले जबरजस्ती गरेर अझ मलाई दोष लगाउनुहुन्छ। कमसेकम मर्ने बाटो त सम्झिनुहोस्।
देऊ त, मसँग ठाडठाडै मुख लगाएको, यसको कुरा विश्वास नगर है फुलु।
सरी म्याम, मेरो गल्ती छैन यसमा, सब गल्ती उहाँकै हो। कमसेकम उहाँले मर्ने बाटो त सम्झिनु पर्छ, आफ्नो बालबच्चा सम्झिनु पर्दैन। गरिब भए पनि गरिबको पनि इज्जत हुन्छ के।
के भनिस् रे? के भनिस् रे?
यसलाई हान्नु दिदी, हान्नु।
यो नोकर्नी भएर, यो काम गर्ने नोकर्नी भएर यसले मालिकले बन्न खोज्ने, यो मेरो साउतो बन्न खोज्ने होइन क्या?
यो त यसलाई यो हाम्रो घरमा आएर काम गर्न छोडेर यसलाई पिट्नु
हो भाउजू, मलाई पनि यस्तै गर्न खोजेको थियो यसले।
कहिले गरेँ मैले तपाईँलाई त्यस्तो व्यवहार? कमसेकम सत्य बोल्न सक्नुहुन्न?
यसलाई निकालिहाल्नुपर्छ दिदी।
त्यत्तिकै मान्छेलाई हातपात गर्न पाइन्छ?
यो अझ मुख मुख ल,
सबैजनालाई त पाइन्छ। गरिबको चाहिँ इज्जत हुँदैन, गरिबको मोल हुँदैन।
तँ साउसँग लगाएर साउनी बन्न खोज्यो।
चुप लाग्नु सर, हजुर पनि अलिकति इज्जत सम्झेर बोल्नुहोस्, धर्म सम्झेर बोल्नुहोस्।
यसलाई कसरी राख्ने होइन दिदी?
थरक त मलाई नछोड्नु, छुनु पर्दैन मलाई, कसैले छुनु पर्दैन। किन छुने मलाई?
यो त ठुल्ठुलो कुरा गरिदिरहेछ अझ।
कमसेकम सही र गलत छुट्याउन सकिँदैन।
यो काहीँ नभएको नोकरी हो, यो नोकरी। यो यसले सबैले बिगार्ने रहेछ, यो
यसलाई त जगल टारेर
एक दिन अवश्य सत्यको जित हुन्छ, थाहा पाउनुहुन्छ सबैजनाले।
घरमा भए पनि यो नोकरी रहेछ, यसले सबैले बिगार्ने रहेछ। यसले आफैले मेरो बुढाको हात समातिरहेको थियो, ऊ आफैले मेरो बुढाको हात समातिरहेको थियो, देखिरहेको छ, मैले आँखाले देखेको।
अनि एक नम्बरको पापी, एक नम्बरको पापी भोलि सबै करतुत थाहा हुन्छ।
मेरो बुढाको हात यसले समातेर बसेको थियो।
आँखाले देखेको पनि सही हुँदैन।
यसले त ठुलो ठुलो कुरा गर्दैछ दिदी, जगल टारेर निकाल्दिनु न यसलाई।
ठुलो मान्छेको अगाडि सानोले ठुलो कुरा गर्नु हुँदैन।
हो निकाल्नै पर्छ यसलाई।
आजबाट कामबाट निकालिदिन्छु तँलाई।
गर्दिनँ, यस्तो घरमा काम पनि गर्नु परेको छैन मलाई।
यस्तो नोकरले हामीलाई पनि चाहिएको छैन।
मेरो इज्जतभन्दा ठुलो मलाई पैसा होइन कि, बाटोमा मागेर खान्छु बरु।
यो ठुलो बन्न खोज्ने, यो घरधनी बन्न खोज्ने, यहाँ यो साउनी बन्न खोज्ने
दिदी यसको मुख सुख च्यातिदिनु न, यसले त ठुल्ठुलो कुरा गर्छ यसलाई।
के रहेछ च्यात्नु पर्ने अर्थ केही नबुझिकन अर्कालाई त्यसै हात हाल्नु पर्छ। मैले आजसम्म सम्मान गरिराखेको थिएँ, आजबाट यो सम्मान हुँदैन कि मबाट।
हो, त्यही व्यवहार देखाइस् होइन? हामीले पनि माया गरेर पुलपुलाको व्यवहार देखाइस् होइन?
ठुलाको नि औकात देख्यो आजबाट, धनीहरूको औकात कतिसम्म हुँदो रहेछ भनेर।
भाउजू जाने, निकालिदियो यसलाई।
गरिबलाई पेल्नु चाहिँ औकात हो, राम्रो औकात हो होइन?
तैँले के खोजेको त अनि? मेरो बुढाको हात समातेर तँ अँगालो मारेर बस्ने, तँ अझ ठुलो कुरो गर्छस्?
बुढो अलि ठाउँमा राख्नु म्याम। मैले अहिले लास्टमा आएर पनि म्याम भन्दैछु।
तिमीले त सम्पत्तिको पछि लागिरहेछस् नि।
परेको छैन सम्पत्ति, हामी गरिब मान्छे गरिबै ठाउँमा रमाउँछौँ।
कुरा विचार गर। गरिबहरूले
ए अपराधी उठ, के हो सत्य सत्य भन्, तँ माथि झम्टेर आएको हो कि होइन? गरिबलाई हेप्छस्?
धेरै बेसी नबोल है, तँ माथि आएको होइन।
के को नबोल? तैँले मलाई समाएको हो कि होइन? पानी लिएर आउँदाखेरि समातेर थेतारेको हो कि होइन?
तँ हातपात गर्दैछस् मेरो बुढोमाथि, बढी बोल्छस्।
हातपात होइन, उस्तै पर हुनेलाई यी मारिदिन्छु। सत्य सत्य बोल्छस् कि मार्ने है?
मामु मामु लाई त मऱ्यो क्या।
हजुर यो त मरि क्या, फरापको रडले हालेपछि को बाँच्छ र? अब के गर्ने?
के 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 गर्ने होला? लैजाउँ झाडीतिर लगेर फालिदिउँ, नभए खाल्टोतिर लगेर गाडिदिउँ। दिदी
ए कहाँ गएर झाडी चाहिँ कहाँ पाउने खोइ, अनि कहाँ खाल्टो खन्ने?
यो सब तपाईँको कारणले गर्दा यस्तो भएको हो। तपाईँले भन्नु पर्दैन थियो यो केटीको बारेमा पहिले मलाई।
आइया नि, मरि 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 आयो मरि, म मरिसकिहालेँ नि। आया नि, सबै मान्छे कहाँ चाहिँ मऱ्यो होला नि। मरे। सुमन, ए छोरा,
के भयो तिमीलाई, गाह्रो भयो?
गाह्रो त भयो त। आमा,
बाबुहरू छैन कता गएको आइदिएको छैन, दुखी छैनन्। म त्यहाँ भान्सामा थिएँ।
मर्नु लागिसकेँ। आमा, म मरेँ। कसरी म बाँच्नु यस्तो भयो, मर्नु पाएन हुन्थ्यो।
त्यस्तो मर्ने कुरा गर्छन्, ठिक भइहाल्छ नि,
कहिले ठिक हुन्छ क्या मलाई?
ठिक हुन्छ। पख न, दबाई खानुपर्छ, दबाई गरेर ठिक हुन्छ, हस्पिटल जानुपर्छ भोलि पख।
गाह्रो मात्रै हुन्छ बुढो, म के गर्नु, दुखेको दुखेको छ।
के गर्नु, के गर्नु, बेसी हुन्छ पख न।
तपाईँलाई नि मेरो कारणले साह्रै दुःख भयो है।
त्यस्तो नै हुन्छ, तिमीलाई पर्दा मैले, मलाई पर्दा तिमीले नगरे कसले गर्छ?
खप्नै सकिनँ, उठेर टोइलेट जान पनि सक्दिनँ। तपाईँलाई कति दुःख दिनु मैले।
टोइलेट जाने हो?
दुख्छ है पर्नु।
बिस्तारै बिस्तारै त,
बिस्तारै।
बिस्तारै।
जे होस् हजुरले घर चाहिँ एकदमै राम्रो बनाउनु भएको रहेछ।
के राम्रो भन्ने सर, अब यसो दुःख सुख गरेर यतिसम्म गरिएछ।
नमस्ते।
नमस्ते, अब बस। अनि के काम थियो कि के भन्न आयो?
सर पैसाको अलिकति थोरै आवश्यक परेको थियो, घरमा बिमारी छन्।
पैसा अलि अस्ति मात्रै पनि दिएको थिएँ मैले, 2-4 दिनमा दिन्छु नि मैले।
भएन सर, स्कुलबाट पिलाएको छ बाबुको, स्कुलमा निकालिदिन्छु भन्छ।
तिम्रो हिसाब किताब कति लिएर गयो कति बाँकी छ सबै गर्नु पऱ्यो नि त, म 2-4 दिनमा दिइहाल्छु नि।
सर श्रीमती नै बिमारी छ घरमा, चामल पनि छैन।
अहिले जाऊ, 2-4 दिनपछि लिन आऊ, म हिसाब गरेर टक्क मिलाएर राखिदिन्छु।
सर बिन्ती छ, आज मलाई खाली हात नपठाउनु होला, जति छ हिसाब गरेर दिनु सर। बरु म काम गर्न आइराखेको छु, घरमा दाल चामल केही छैन, श्रीमती बिमारी भएको 6-7 दिन भइसक्यो सर। मलाई त्यसो नभन्नु न, आज जति छ त्यति दिनुहोस्, बरु हिसाब पछि गरौँ न सर।
हेत्तेरी कति ल्याउने गरे हरि, तिमी अहिले खुर्क जाऊ त, पछि दिन्छु भनिसकेँ त, म यहाँ सरसँग कुरा गरिरहेको छु।
सर कि दिनु छैन भन्नुहोस्, म आउँदिनँ बरु। काम गरेको पैसा माग्दा पनि भिख मागे जस्तो सधैँ आउनु, कति आउनु भन्नु त, समस्या परेपछि मात्रै आएको हो नि सर।
मम्मी दबाई खानु।
दबाई ल्यायो। मेरो छोरो कति ज्ञानी छ है, दबाई खानुपर्छ भन्ने पनि थाहा छ। छोरो अब स्कुल जानलाई लुगा लगाऊ है।
नै जान्न,
नजाने? किन नजाने?
सरले नआउनु भनेको।
किन नि?
बुबाले पैसा बुझाउनु भएको छैन अरे, सरले त पिट्नु भयो, दिनदिनै पिट्नुहुन्छ सर म्यामले, म त जाँदिनँ।
नमस्ते सर।
ए नमस्ते नमस्ते, आउनुहोस् न, बस्नुहोस् न।
हस् सर। सर धेरै बिजी पो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? ए
हल्का यहाँ काम गरिरहेको छु कि सर, यसो अफिसको कामहरू होइन, टाकान टुकुन। सर चिया भनौँ है।
होइन नि सर, नखा होला चिया, अलिकति गर्मी पनि भइरहेछ, फेरि भर्खरै खाएर आएको। बरु सर हजुरले घरमै आइज भन्नुभएको थियो, अलिकति समस्या परेर त्यही भएर आएको म त।
ओहो, हजुरहरूको सेलेरी त अर्को महिनामा मात्रै आउने भयो त सर।
अर्को महिना नि सर? ओहो हेत्तेरी, सरले यहाँ आइज भन्नुभयो, समस्याले आएको, अर्को महिनासम्म त समस्या पर्ने भयो सर, मलाई त साह्रो गाह्रो पो छ त। बरु यसो गर्नु सर, अरू साथीहरूको यसो रोकेर भयो भने मलाई चाहिँ जसरी मिलाइदिनु न।
होइन होइन सर, यसपालि मैले कसैले पनि सेलेरी दिएको छुइनँ। ल अर्को महिनामा चाहिँ जसरी पनि हुन्छ ढुक्क हुनुहोला।
त्यसो भए ठिक छ सर, के भन्नु त अब। हस्।
ल मैले खोले लिएर आएँ बनाएर है। सुमन आऊ आऊ आऊ, खोले खाना आउला, तिमी खाऊ, म मम्मीलाई
बिस्तारै दुखाउला चाहिँ, दुखाउला चाहिँ मलाई यसले फेरि पेट दुखाउँछ। गर्नुपर्छ यहाँ सजिलोसँग खुट्टै घुँडा पछाडि बस्छ फेरि अहिले।
ल तिमी खोले खाऊ, म खाना खाऊ।
गर्नु आउँछ फेरि आँखा हेरेको हामीले त छोराले
हाम्रो भाग्यमा यही छ त, यही खोले खानु, अरू के खानु?
खुवाइदिने। तपाईँले खानु
म त खाँदिनँ, मेरो उता छ, म खान्छु, किचनमा छ कि त्यहाँ।
म एक्लै खाने, म
तिमी खाऊ, मेरो किचनमा काम छ, धन्दा छ, भाँडा छ, म अहिले खान्छु, अहिले खान्छु, ल खाऊ, तिमी खाऊ।
अलिकति खानु म।
उतापट्टि राख्नु पर्ने होला भनेर।
छ छ ल खाऊ, तिमी खाऊ न, तिमी खाऊ न पहिला, म खाइहाल्छु नि।
7 दिनसम्म त पानी नखाए नै बाँचिन्छ भन्छन्। हामीले त एक मुठी पिठो हालेको पानी त खान पाइएछ, मरिन्न होला नि।
तिमी यो पाराले त तौलिन सक्दैन नि त, झन् बिमारीले खानु पनि सक्दैन, यस्तो खासी अनि के गर्ने?
म तौलेरै छु क्या।
तिमी बिस्तारै खाऊ है, म किचनमा जान्छु।
ल।
ल खाऊ, अनि म भाँडा लिन आउँछु। जिन्दगी, यसो जिन्दगी लिएर बाँचेर कुनै काम भएन। श्रीमती ओछ्यानमा लडिरहेकी थिए। छोरी स्कुलमा फी नदिएर मास्टरले कुटेर लग्यो भन्छ। घरबेटी दिनको दुईचोटि आउँछ भाडा माग्न। काम गर्न गयो, कमाइ हुँदैन, काम पाउँदैन। यो स्थितिमा बाँचेर केही काम छैन। धरतीमा जन्मेछु अभागी म। भगवान् मलाई छिट्टै माथि बोलाऊ। म धरतीमा यो दिनरातै रोएर बाँच्न सक्दिनँ। मलाई माफ गर बुढी, म आफू आत्महत्या गरेर तिमीलाई पनि मार्न लागेको छु। बाँच्ने आधार कुनै नदेखेर। तर छोराहरूलाई मैले त्यस्तो गर्नलाई सकिनँ, किनभने आरा मुटुका टुक्रा थिए, उनलाई बाटो देखाउन सकिनँ। अब हुर्किसके भन्दा नि भयो, अब मागेर खालान्, जे होलान् उनीहरूको आफ्नो बाटो लाग्लान्। अब हामी चाहिँ नबाँचौँ, बाँचेर काम छैन बुढी, ल माफ गर। म जिउँदो भएर नि मरेको सरह भएँ छोराहरूको लागि। बरु मऱ्यो भने त बाबाआमा नभएको टुक्रा बच्चा भन्लान्, सबैले एक चाख खाना देलान्। त्यही सोचेँ मैले, म जस्तो बाउ जिउँदै मरेर बाँच्नुभन्दा बरु मरेकै ठिक छ भनेर मैले अरू केही सोच्न सकिनँ।
सर खानु न।
खासमा खानु मनै थिएन सर मलाई, अलि हतार पनि थियो।
खानुलाई त खासै हतार गर्नु हुँदैन थियो सर। अझै हजुरले 2 महिना जति पर्खिनु पर्यो सर। अहिले एकदमै गाह्रो भयो सर मलाई।
सर हजुरले त मलाई नेक्स्ट मन्थमा भनेर भन्नुभएको थियो, अब यो महिनाको पनि आज 10 गते भइसक्यो। मलाई चाहिँ साह्रो गाह्रो पो छ त सर। घरमा कमाउने मान्छे कोही छैन, एउटा बनाएको घर पनि ब्याङ्कको लोनमा हो सर। अब ब्याङ्कको किस्ता तिर्न नसकेर ब्याङ्कवालाले फोन गरेर हैरान बनाइरहेछ। होइन सर, त्यसो नगरौँ सर, जसरी पनि मिलाइदिनु पऱ्यो कि सर। हजुरले के गर्नु खोज्नु भएको यस्तो? पहिला पहिला त महिना पछि हजुरले स्यालेरी दिनुहुन्थ्यो, अहिले 3-4 महिना भइसक्यो स्यालेरी रोके रोके हुनुहुन्छ। किन गर्नु खोजेको चाहिँ के हो, मैले के बुझ्न सकिन्छ? कि कम्पनी लसमा गइरहेछ कि अथवा हजुरले चाहिँ यहाँको पैसा चाहिँ अन्त कतै इन्भेस्ट गरिरहनु भएको छ कि? यसरी कसरी चल्न सकिन्छ सर?
भन्नु त भनेको थिएँ सर, तर मलाई अझै गाह्रै पर्यो कि सर अहिले।
घरमा काम गर्ने मान्छे म एउटा मात्रै, काम गरेको चाहिँ 2-3 महिनादेखिको स्यालेरी रोकिरहेछ।
तपाईँलाई 1-2 महिना तलब नदिँदाखेरि यत्रो तनाव भयो है। हो, आफूलाई जस्तो हुन्छ अर्कालाई पनि त्यस्तै हुन्छ भन्ने सोच्नुपर्छ।
कसो कुरा गर्नुभयो सर? मैले तपाईँको कुरो बुझिनँ त।
म तपाईँको घरको काम गर्ने हरिदाईको कुरा गर्दैछु। महिनाभरि 8-10 हजार तलब खाएर बस्ने मान्छेलाई 2-3 महिना तलब नदिँदाखेरि कस्तो भयो होला? उसैले कमाएको पैसा दुई हात जोडी जोडी माग्दाखेरि पनि तपाईँले दिनु भएन। बिचरा उसले घरमा श्रीमती बिरामी छ, औषधि खाने पैसा छैन, बालबच्चा पढाउने फी तिर्ने पैसा छैन, घरमा रासन खाने पैसा छैन भन्दा पनि तपाईँले पैसा दिनुभयो। बिचरा उसले कति बिन्ती बिसाउँदाखेरि नै तपाईँले पैसा दिनु भएन, ऊ दुखी हुँदै गयो।
मैले बुझेँ सर, मैले ठुलो गल्ती गरेको रहेछु। बल्ल मलाई होस खुल्यो। अब यस्तो गल्ती कहिले दोहोऱ्याउँदिनँ सर। मैले त त्यस्तो कुरो सोच्दै नसोचेको सर।
आया अनि मरे।
ल पानी ल्याउँछु, पानी खाऊ त्यहाँबाट त। पानी
म खान्न पानी।
त्यस्तो भन्नुहुन्छ, अलिकति खाऊ ल, तातो पानी खाऊ के हुन्छ हजुर।
बुढो, मलाई बुढो अलिकति औषधि ल्याइदिनु न, मर्ने औषधि।
यो पानी खाए के हुन्छ ल खाऊ ल। ल
मेरो खुट्टामा के भएको छ, पेट दुख्छ त्यस्तै।
यो पानी सुन्नु त,
मैले उठ्न सकिनँ, के हालेको यो?
पानी भिटामिन हालेको छ, हाम्रो दुःख पिर सबै हट्ने भिटामिन हालेको छ। भोलिदेखि हामी कहिले पनि रुनु पर्दैन, जति रुने आज मात्रै हो।
के कुरा गर्नुहुन्छ?
होइन पानी खाऊँ, तिमी खाने म नि खाने, म नै खान्छु त, यहाँ त एउटै पानी होइन हेर त।
अरे
सर बस्नु न, बस्नु सर बस्नु।
होइन ठिक छ, ठिक छ, तिमी बस बस।
सरलाई उठाएर हाल्नु।
मलाई अलि हतार पनि छ, धेरै बेर बस्न भ्याउँदैन। बहिनीको पनि यस्तो हालत रहेछ। हेऱ्यो
सर म अस्ति गएको थिएँ है, आज घरमै आउनुभएछ।
हरि, मलाई माफ गरिदेऊ हरि, म त माफीको लायक पनि रहिनँ। म एकदम लज्जित छु हरि, मैले तिम्रो पीडा बुझ्न सकिनँ। दुःख के हो, अभाव के हो, पीडा के हो, जब आफूलाई पर्यो नि त्यसपछि बल्ल मेरो आँखा खुल्यो। म फेरि पनि क्षमा चाहन्छु।
सर मलाई माफी मागेर ललित नबनाउनुहोस्, मानिसमा यस्तै हुन्छ सर, अहिले पछि हुन्छ। आज घरमै आउनुभयो होइन, अस्ति म नि यस्तै यही समस्याले गएको थिएँ, हेर्नुहोस् नि यस्तो हाल छ। त्यो हजुरलाई म जति छ त्यति गरिदिनु भनेर गएको थिएँ, हजुरसँग नभएरै होला, आज आउनुभयो, भइहाल्छ सर।
यति राख्दै गर, पुगेन भने फेरि भन्नु, के कसो गर्नुपर्छ म सहयोग गर्न तयार छु।
हुन्छ सर।
बहिनीको यस्तो हालत देखेर मेरो साह्रै मन दुखेको छ हरि, म अझै पनि एकदमै लज्जित छु।
सर हजुरले मलाई आज ल्याएर धेरै गुण लाउनुभयो, यो मैले कामको पसिना होइन, मलाई हजुरले फेरिमा दिएको जस्तो लागेको छ, मलाई आज एकदमै म खुसी भएको छु सर। धन्यवाद छ हजुरलाई, यो दुःखमा आइदिनु भयो।
हजुरलाई धेरै धेरै धन्यवाद सर। आज हजुरले पैसा ल्याएर हामीलाई ठुलो गुण लगाइदिनु भयो। हाम्रो लागि त्यो पैसा भनेको लाखौँ पैसा हो सर। यहाँ महिनौदेखि भाडा तिरेको छैन, मैले उपचार गर्न नसकेर उहिले निको हुने खुट्टो निको पार्न सकेन, बच्चाहरूले स्कुल जान पाएनन्, काम गर्ने ऊ एउटा, हामीलाई साह्रै गाह्रो भएको थियो सर। हजुर आएर
बहिनी पिर नमान्नुहोस्, यो तपाईँहरूको अवस्थामा म पनि जिम्मेवार छु। म एकदमै क्षमा चाहन्छु फेरि पनि।
होइन दाइ भयो, त्यस्तो नभन्नु न दाइ,
सर त्यस्तो नगर्नुहोस्।
गल्ती भनेको मान्छेबाटै हुने त हो नि दाइ। हजुरले पनि अब बुझ्नु भएन, त्यहाँमाथि हजुरलाई अब घरमा मेरो यस्तो अवस्था छ भन्ने पनि त थाहा थिएन होला।
यसमा केही छैन सर, अब कति कुरा त भाग्यमा लेखेर ल्याएको पनि त भोग्नुपर्छ मान्छेले।
ल बहिनी, म अहिले लाग्छु।
हुन्छ
हरि, अहिले लिएर गएर नानीको उपचार गर, के पर्यो भने मलाई खबर गर्नु।
हुन्छ, हस् हस् सर।
हस्।
पानी नखाऊ,
किन?
मैले अघि भनेको नि तिमीलाई पानीमा औषधि हालेको छ भनेर।
अनि अघि नै हजुरले भिटामिन हालेको छ भनेर त मैले सुनेको छु त, म खाइहाल्छु त।
होइन सानी, मैले अर्कै औषधि हालेको छु, बिख हालेको छु।
के के भन्नुभयो हजुरले?
यो धरतीमा बाँचेर त काम रहन्छ भनेर दुईजना मर्ने भनेर मैले औषधि हालेर ल्याएको थिएँ पानीमा। अब त हाम्रो भोलि बाबुलाई स्कुलमा तिर्ने पैसा नै आइहाल्यो, अब हामी किन मर्नु, हाम्रो मर्ने दिन बाँकी रहेछ सानी, बाँच्ने दिन बाँकी रहेछ। नरौ, मऱ्यो भने दुईजना मर्ने भनेर चाहिँ मैले आवेशमा आएर छोराको जिन्दगी पनि सोचिनँ। ठुलो भइसक्यो, कतै मागेर खाला भनेर हामी दुईजना मात्रै मर्ने भनेर प्लान बनाएर पानीमा औषधि हालेर ल्याएको थिएँ।
हजुरले पनि यसरी हार मान्नुभएको, डर लागेन मर्नलाई?
मलाई मर्न डर लागेको थियो, छोरालाई सम्झेको पनि थिएँ, तर धेरै गरेँ, कतैबाट पनि केही उपलब्धि गर्न सकिनँ। र मलाई लाग्छ कि धरतीमा म बाँचेर कुनै काम छैन। मैले तिमीलाई सोचेँ फेरि यो अवस्थामा म मात्रै मरेँ भने तिम्रो हालत के हुन्छ भनेर दुईजनालाई मैले पानीमा बिख हालेर ल्याएको थिएँ। मलाई माफ गर। अब हाम्रो साहुजीले पैसा ल्याइदिनु भयो, अब हाम्रो मर्नुपर्ने तत्कालै भएन, ठिक छ, यस्तै हो, मैले हार खाएरै हो, जति गर्दा नभएर धरतीमा बाँचेर काम छैन भनेर मैले यो गर्न खोजेको थिएँ।
अब चाहिँ जिन्दगीमा यस्तो बुद्धि कहिले पनि नगर्नु नि।
अब तिमी विषय भएपछि त बाबुले पनि स्कुल पढ्न पाएपछि त मैले कमाएर खान पुगिहाल्छ नि। तिमी पनि बिमारी, बाबु स्कुलबाट पनि अब सरले पढ्न दिएन अहिले भनेर बाबु रुँदै आयो। मैले कुनै विकल्प सोच्नै सकिनँ।
त्यही भएर मर्न लाग्यो। अब त्यस्तो कहिले पनि सोच्ने होइन नि। त्यो दबाई खाएर हामी नमरेको भए के भएको भए?
थाहा छ मलाई मरिन्छ, कुन दबाई खाएर मरिन्छ भने मलाई थाहा छ, मरिन्छ। बाबु भने अलि हुर्किसकेको थियो, मागेर खान्छ, ज्यान पाल्छ भनेर मैले उसको बारेमा केही पनि सोचिनँ। ल भयो, अब नरो, अब सब ठिक हुन्छ। भोलि तिमीलाई उपचार पनि गर्न जाने, बाबुलाई स्कुलमा लगेर पैसा तिर्ने, अनि बाबु स्कुल जान्छ, म फेरि पर्सिबाट काम गर्न गइहाल्छु।